ल हेर्नु, कता कता डर लागेको थियो अरे रावणलाई पनि, हात गोडाहरू कामिरहेका थिए अरे। गलत काम गर्दाखेरि जसको पनि हात गोडा काम्छ, नराम्रोको दृष्टि नराम्रो भाव राखे पछाडि हात गोडाहरू कामेका हुन्छन्। त्यसो भएको हुनाले शरीर थरथरी कामिरहेको थियो गोस्वामी भन्नुहुन्छ। त्यतिखेरै आज यहाँनिर आज के थियो त भनेर भन्दा स्वयं भगवान श्रीरामकी पत्नी सीतालाई हरण गरेर लिएर जाने, अहिले ठुलो स्वरले कराउने, है पापी अधर्मी भनेर जटायुले भन्नुभयो, ओइ बुढो तेरो काल नजिकै आइसकेको छ कि क्या हो, सकुशल यहाँबाट भागेर जान्छस् भने गइहाल, मेरो बाटो छोड्दे, अनि तँ यहाँबाट गइहाल, मेरो बाटो छोडिहाल अनि भनेर जटायुलाई भन्दा जटायुले भन्नुभयो, ऐ पापी रावण, तैँले मलाई बुढो भनिस् ठिकै छ, म बुढै हुँ, तर बुढै भए पनि रामको पत्नीलाई हरण गरेर लिएर गएको हुनाले जति तागत छ जति सामर्थ्य म तँसँग लड्छु लड्छु, किनभने म भगवानको कार्य गरेर देखाउँछु, तर तँ जस्तो पापी अधर्मीलाई म छोड्दैन। एउटा कुरो कान खोलेर सुन, रामको क्रोध रूपी अत्यन्त भयानक अग्निमा तेरो वंश पुतली जस्तै नष्ट भएर जान्छ। खबरदार, सीता मातालाई हरण गरेर तैँले लङ्कामा लगिस् भने तेरो वंश सकिन्छ। चेतावनी दिनुभयो जटायुले। हेर्नुहोस्, पक्षीहरूले पनि यस्तो काम गर्दै गर्दै मानवको दायित्व हेर्नुहोस्, आफै निभाउनु पर्यो। राम रोष पावक अति घोरा, राम रोष पावक अति घोरा, राम रोष पावक अति घोरा, हो सकल सलभ कुल तेरा, हो सकल सुलभ कुल तोरा,
उतरन देत
जोगा, उतरन दे दसानन जोगा, तब ही गिद्ध धावा,
करी क्रोधा,
तब ही गिद्ध धावा करी क्रोधा। त्यसैले यहाँ गिद्धराज जटायुले भन्नुभयो, रावण तैँले रामको रौँ केसम्म पनि हल्लाउन सक्दैन, सीतालाई लिएर गएको छु भनेर खुसी नहो। त्यसैले अहिले तैँले यो विमानमा बसाएर लिएर जाँदैछस्, तँलाई म पृथ्वीमा त्यसै छोड्नेवाला छुइनँ। ओइ बुढो बाटो छोड्छस् कि निकालौँ कैँची भनेर, युद्ध गर्छु म तँसँग भनेर भन्दै थियो। आइज युद्ध गर्न। अनि त्यस पछाडि रावणले त्यस पछाडिबाट उहीँ आकाशमा युद्ध गर्यो। युद्ध गर्दा गर्दै गर्दा गर्दै यस्तो चुचो मारिदिनु भएछ जटायुले। एकचोटि त यस्तो चुचो गाडिदिनु भएको थियो अरे, दण्ड एक भई मरु साथै रावण मूर्छा भएर धडामले पृथ्वीमा लड्यो अरे। तर मूर्छा भएर लडेको बेलामा जटायुले यसको आँखा फोडिदिनु भएको भए पनि हुन्थ्यो, तर जटायुले यो कार्य गर्नु भएन, आँखा फुटाइदिनु भयो। एकछिनमा होस आयो, केही क्षण मात्र, एकछिन मूर्छा आयो, एक घडीसम्म मूर्छा आयो। त्यस पछाडि रावण छोकिँदै उठ्यो, यो एउटा बुढो भएको पक्षीले मेरो यो हालत बनाउने, यसलाई म छोड्दिनँ भनेर काँडेछ परम कराना कृपाना। त्यस पछाडि रावणले कैँची तरबार निकाल्यो, कैँची तरबार निकालेर जटायुको दुईटी पखेटा एकैचोटि काटिदियो। वज्र रुख लडे जस्तै आज धरमले राम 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 भन्दै भन्दै उनी जटायु त्यो पहाडको माथिबाट एकैचोटि भुइँमा बजारिनु भयो। अरू केही आवाज आएन। राम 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 भनेर जटायु बाटोमा पर्खिराख्नु भएको छ। अरू मनमा केही पनि भाव आइरहेको छैन। जटायुको मनमा एउटै भाव छ, रामलाई म भेट्छु कि भेट्दिनँ होला, राम मसँग भेट्न आउनुभयो भने तपाईँकी पत्नीलाई हरण गरेर रावणले लिएर जाँदै थियो भनिदिन्थेँ म भनेर जटायु पक्षी पखेटा मात्रै काटेको थियो। त्यस पछाडि पृथ्वीमा लड्नु भएको थियो। अब भगवान श्री राम र लक्ष्मणको भेट भयो। लक्ष्मण तिमी किन आएको सीतालाई छोडेर? यस्तो यस्तो कारण भयो, न सुनको मृग न केही। रावण उतापट्टि मारिचको उद्धार भइसकेको थियो। राम राम जपेर त्यही बाणले सुनको मृग त्यहाँ देखिएन। सीतासँग आउँदाखेरि सीता थिएनन्। त्यो देखेर राम धेरै रुन थाल्नुभयो, आलाप विलाप गर्न थाल्नुभयो। हे खग मृग हे मधुकर श्रेणी, हे खग मृग हे मधुकर श्रेणी, तुम देखी
सीता
मृग नैनी,
तुम्हें देखी सीता खंजन शोक कपोत मृग मेना, खंजन शोक कपोत मृग मेना, मधुबन कर कोकिला प्रवीणा, मधुबन कर कोकिला प्रवीणा।
हे खञ्जन, हे सुगा, हे परेवा, हे हरिण, हे भ्रमरा, हे प्रवीण, हे कोइली, मेरो श्री सीतालाई देखेनौ भनेर राम पक्षीहरूलाई सोध्दै हुनुहुन्छ। फुलका वृक्षहरूलाई सोध्नुभयो। रुँदै रुँदै हेर्नुहोस् त, पत्नी हरण हुँदाखेरि श्री राम रुनुभयो। अहिलेका बुढा रुन्छन्, के रुनु? श्रीमती जाँदा वर्ष दिन पनि पुग्न नपाइकन ल्याउँछन् अहिलेका। रामले कहाँ हेर्नुहोस् त, सीतालाई परित्याग गरेर पनि सुनको मृगको सीता बनाएर यज्ञ गर्नुभएको। पत्नी बेगर यज्ञ गर्न पाइँदैन। अरे भोलि प्रसङ्ग आउँछ, रामेश्वर स्थापना गर्दाखेरि नि रावणले सीतालाई लिएर जिम्मा लगाएको थियो रावणलाई। रामेश्वरको स्थापना गर्दा त पण्डित त रावण नै आएको थियो नि त। रामले निमन्त्रणा दिनुभयो, सीतालाई खुद लिएर आयो रावणले। किन? रामले यज्ञ गर्दै हुन्छ, पत्नी बेगर यज्ञ कसरी प्रसन्न हुन्छ? पूर्ण हुँदैन नि त। खुद आएर यज्ञ गरे पछाडि फेरि लिएर गयो, प्रसङ्ग कहाँ बुझेर सकिन्छ? हो, त्यसैले यहाँनिर के भन्नुहुन्छ भगवान श्रीराम? कुन्दकली, अनार, दाडिम, कमलको वृक्षलाई, शरदको चन्द्रमा, अनि वरुण पास, सेतो पुष्प, धनु भयो। अनि त्यस पछाडि सीतालाई लिएर जाने रावणले पखेटा काटे पछाडि मैनाक पर्वतदेखि तलतिर लडिरहेका श्रीरामले जटायुलाई देख्नुभयो। त्यस पछाडि जटायुलाई देखेर भगवान श्रीरामले स्पर्श गरिदिनु भयो। राम्रो अनुहार छ, बुढो भए पनि सुन्दर तेज छ। भगवान श्रीरामले तब गिद्धराज जटायुलाई देख्नुभयो। अब जटायुले जब देखे, जटायुले के भने? जटायुले भन्छन्, तब गह गिद्ध वचन धरि धीरा, तब गह गिद्ध
वचन
धरि धीरा,
सुनो भंजन
राम भवभीरा,
सुनो राम भंजन
भवभीरा, नाथ दसानन यह गति कीन्ही,
नाथ दसानन
यह गति
कीन्ही, सुता हरि
जनक लीनी,
ते खल जनक
सुता हरि। हे राम, हजुर मेरो रावणले यो गति बनायो। किन? किनभने हजुरकी पत्नी जनककी छोरी जानकी सीतालाई दशमुख भएको रावणले लङ्कामा लिएर जाँदै थियो। प्रभु, मैले उनलाई भने, है पापिष्ट, अधर्मी, दुराचारी, पराई स्त्रीलाई हरण गरेर लिएर जान्छस्, तेरो काल आइसकेको छ भनेर मैले सम्झाउन खोजेँ, मानेन। युद्ध गरेँ प्रभु, मेरो पखेटा काटिदियो, मलाई धडामले यहाँ लडाइदिएको छ प्रभु, मलाई लडाइदिएको छ। त्यो अधम रावणले हजुरकी पत्नीलाई दक्षिण दिशातिर लिएर गएको छ प्रभु, प्रभु भनेर यस पछाडि गिद्धराज जटायुले यति भने, भगवान श्रीरामले गिद्धराज जटायुलाई आफ्नो काखमा राख्नु भयो। अरे ल हेर्नुहोस् भक्तजन, प्राण जाने बेलामा आफ्नो पिताजीलाई पनि काखमा नराखिकन पिताजीले प्राण त्याग गर्नुभयो। गिद्धराज जटायु कति भाग्यमानी रहेछन्, भगवान श्रीरामले आफ्नो काखमा राख्नुभयो। किन? अर्काको हितको लागि जसले काम गर्छ नि भगवानले उसलाई काखमा राख्नुहुन्छ, पर हितको लागि जसले काम गर्दैन नि भगवानलाई उसले काखमा राख्नुहुन्न। हेर्नुहोस्, बरु आफ्नो काम बिग्रियो, अरूको काम सम्हार्ने। हेर्नुहोस् त, आँखाभरि आँसु आए जटायुका, विरहका आँसुका धाराहरू बगिरहेका छन्। अनि भगवानले भन्नुभयो, जटायु पिर नगर, पखेटा म जोडिदिन्छु। रामले के दिन सक्नुहुन्न थियो, म तिमीलाई पुनश्च पखेटा दिनेछु, उड्न सक्नेछौ। अब त्यसो भएको हुनाले तिम्रो आज देह समाप्त हुने छैन, म तिमीलाई अर्को पखेटा दिनेछु भनेर भन्दा जटायुले के भने थाहा छ? यस्तो वचन भने, प्रभु अब मलाई बाँच्ने इच्छा छैन। किन? संसारमा कोही पनि व्यक्ति अमर रहँदैन, एक दिन मर्नै पर्छ। आज त मेरो सबैभन्दा राम्रो समय आएको छ राम।
किन तपाईको काखमा बसिरहेको छु, हजुरलाई निहालिरहेको छु, आज मरे भने योभन्दा ठुलो सौभाग्य मेरो लागि अरू कहाँ। वेदले भनेको छ, पुराणहरूले भनेका छन्, अन्त्य नारायण स्मृति, अन्तिममा नारायणकै नाम आउँदै मर्न पाइयो भने कति भाग्यमानी हुन्छन्। नारायणकै नाम लिएर मर्ने त भाग्यमानी हुन्छन्, नारायण रूपी रामकै काखमा बस्ने र मर्नेवाला कस्तो होला प्रभु, अब मलाई बाँच्ने इच्छा छैन। हेर्नुहोस्, भगवान्ले पुनः जीवन दान दिनुहुन्थ्यो, तर जटायुले मागेन, अब मलाई बाँच्ने इच्छा छैन। जलभरि नयन कहीं रघुराई, तात कर्म निजते गति पाई। परहित बस जिन के मन माही, तिन कहूँ जग दुर्लभ कछु नाही। परहित बस जिन के मन माही, तिन कहूँ जग दुर्लभ कछु नाही। हेर्नुहोस् त रामायणमा जसको मन अर्काको हितमा बस्दछ, अर्काको परोपकारमा रमाउँछ, उसको लागि जगतमा केही पनि दुर्लभ छैन। गति परम गति दुर्लभ छैन, आफै पाउँछ, माग्नु पर्दैन भगवान्सँग। तर अर्काको हित एक गिलास पानी पियाएर हुन्छ कि बडार कुडार गर्दैन, के सेवा गर्न सक्छु? हामीलाई त अर्काको देख्नै नसक्ने बानी छ र पो त हाम्रो हित हुँदैन। आज हामीले यो गिद्धराज जटायुको प्रसङ्गबाट, कुनै मानवको चरित्रबाट होइन, आकाशमा उठ्ने फेरि गिद्ध कस्ता थिए, गिद्ध देह तज धरी हरि रूप। के भन्छन् गिद्धराज जटायु, प्रभु म त पापी गिद्ध अधम आमिष भोगी मासु खाने। गिद्धले के खान्छ भन्नुहोस् त? मासु खान्छ, रगत पिउँछ गिद्धले, मासु अधम मांसाहारी पक्षी हो गिद्ध, तर पनि गिद्धले पनि दुर्लभ गति पाए। किन? अन्तिममा रामको काम गरे, अन्तिममा सीता हरण गरेको रावणमाथि जाई लागे, अर्काको हित त भयो नि। जिन्दगीभरि जे गरे पनि गिद्धराज जटायुले जीवनभर मासु खाए पनि अन्तिममा त्यो कर्मले भगवान रामको सान्निध्यताले उनलाई गति प्रदान गर्यो। हेर्नुहोस्, यस्तो छ अर्काको हितको कारण काम गर्ने। यहाँसम्मको रामको नाम छ, राम तारक हुनुहुन्छ, सम्झिनुहोस्। जाकर नाम मरत मुख आवा, अधम मुखत होई श्रुति गावा। वेदले शास्त्रहरूले सारा नामहरू जसलाई नेति नेति भनेर गाएका छन् प्रभु, उपनिषदहरूले जसलाई नेति नेति भनेर गाएका छन् प्रभु, त्यसैले अब मलाई मर्ने इच्छा छ, अब मलाई हजुरको काखमा प्राण त्याग गर्ने इच्छा छ भनेर गिद्धराज जटायुले के भगवान श्रीरामलाई अगाडि निहारी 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 र प्राण जाने बेलामा भने प्रभु पम्पा सरोवरमा जानुहोस्। गिद्धराज जटायुले त्यहाँ सबरी नाम गरेको एउटी दासी थिइन्, उनलाई केही बारेमा थाहा छ भने उनले हजुरलाई केही न केही आश्वासन दिनेछन्, त्यहाँ जानुहोस् भनेर गिद्धराज जटायुले भगवान श्री रामको काखमा, भगवान श्री रामको गोदमा प्राण त्याग गरे। आहा राम राम भन्दै मान्छे प्राण त्याग गर्न चाहन्छन्, उनी रामका काखमा प्राण त्याग गरे जटायुले। आफ्नो हातले गिद्धराज जटायुलाई दाउरामा लगेर भगवानले दागबत्ती दिनुभयो। हेर्नु, योभन्दा भाग्यमान आफ्नो बुबाको दाह संस्कार गर्न पाउनु भएन। तर प्राण जाने बेलामा भगवानले के भन्नुभयो गिद्धलाई, हे गिद्धराज जटायु, मेरो पिताजीलाई चाहिँ सीताको हरण भएको कुरो नसुनाइदिनुहोस्। किन? गिद्धराज जटायुलाई पनि सुरधाम देवलोक प्राप्त गर, जहाँ दशरथजी जानुभएको थियो त्यो धाम त गिद्धराज जटायुलाई मिलिसकेको थियो। अब मेरो पिताजीले सोध्नुहुन्छ, दशरथ भेट हुन्छ जटायुको गिद्धराजको, त्यसैले राम पत्नी सीता हरण भएको सुन्दा मेरो पिताजीलाई स्वर्गमा शान्ति मिल्दैन, त्यसैले तपाईँले यो कुरो चाहिँ नभनिदिनु होला है, मेरो बुबालाई सीता हरण गरेर राम खोज्दै हुनुहुन्छ भनेर असह्य पीडा नदिनुहोस् भनेर गिद्धराजलाई खबर पठाउनु भयो। हेर्नुहोस् त, रामको हात किन दाह संस्कार गर्नुभयो, आफ्नो पिताजीलाई गर्नु भएन श्रीरामले। गिद्धराज जटायुलाई गरेर आफ्नो पिताजीलाई जुन धाम दिनुपर्ने थियो त्यो धाम दिनुभयो। भक्तवत्सल भगवानको, श्री रामचन्द्र भगवानको यस्तो दयालु अरू को छ, यस्तो कृपालु अरू को छ र भक्तजन हेर्नुहोस् त, जसले पक्षीहरूले पनि परम गति प्राप्त गरे रामको लीलालाई। अब भगवान श्री राम पम्पा सरोवरमा जाँदै हुनुहुन्छ, पम्पा सरोवरमा सबरीसँग भेट हुन्छ। यता भने हाम्रो गौशालामा जितेन्द्र बस्नेत सामाजिक।